Subba Digital, enjoy with us.
हेर्नुहोस् उज्जवल दाहालजी, हेर्नुहोस् मुस्कान चापागाईजी, यदि कुरा मिल्यो भने सुटिङ म यही महिनामा गरिदिन्छु ल।
रेखाजीले मान्नुभयो भने त सुन पसले साहुले 20 लाख रुपियाँ दिन्छु भनेछ, म त तुरुन्तै सुरु गरिदिन्छु।
तपाईँले सही कुरा गर्नुभयो उज्जवल दाहालज्यू। वैशाखमा सुटिङ गर्यो भने एकदम राम्रो हुन्छ, मौसम पनि हरियो हुन्छ।
हेर्नुहोस् मुस्कान चापागाईजी, अब त्यो हरियो परियो किन हेर्नु पर्यो? अब त्यहाँनिर त्यो रेखाजीले समय दिनुभयो भने त चोबरमा गरे भइहाल्छ नि। अब नयाँ कलाकार भए पो राम्रो राम्रो सिन खोज्दै जानु। अब रेखाजी जस्तो सुपरस्टार हिरोनी पाएपछि केलाई चाहियो त्यो हरियो परियो? हँ,
यदि रेखाजीले समय दिनुभयो भने त्यो हिरोलाई त म युँ युँ निकालिदिन्छु नि म।
किन नि दयाराम घिमिरेजी?
डिस्ट्रिब्युटरले राजेश हमाललाई लिएर फिल्म बनायो भने सुपरहिट हुन्छ भनेर लगाइदियो र उसलाई लिएर जङ्गबाज बनाए। 4 लाख तिरेर एग्रिमेन्ट गरेको त मलाई के थाहा, राजेश हमालको त मार्केटै सकिसकेको रहेछ। थानकोटको 2 रोपनी जग्गा चेक। अब बन्ने फिल्ममा त म आफै खेल्ने हो नि, आफै खेल्ने हो नि। ल हेर्नुहोस् त, कपालमा पहेँलो पनि हालिसकेँ। तपाईँहरूलाई के थाहा, जसले खेले पनि हुने रहेछ, चुम्मा खायो सक्यो। तपाईँहरूलाई थाहा छैन, स्कुल पढ्दा मैले तिनवटा तिनवटा नाटकमा हिरो खेले मान्छे, म हिरो खेले। यदि म फिल्म लाइनमा पहिले नै आइदिएको भए त त्यो सलन बस्ती त थानकोटमै हुने रहेछ नि त, कहाँ फिल्म लाइनमा आउँथ्यो। तपाईँहरूलाई के थाहा मेरो अभिनय कस्तो छ भनेर। यो फिल्म त बनोस् अनि थाहा हुन्छ।
रेखाजीलाई फिल्ममा लिइसकेपछि चाहिँ टेन्सनै हुँदैन। हिरोले ठ्या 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 गर्यो भने हिरोलाई नै पड्काइदिन्छ।
नमस्ते।
नमस्ते रेखाजी।
नमस्ते रेखाजी।
सन्चै हुनुहुन्छ होला होइन तपाईँहरू? म अलि हतारमा छु, अलि छिटो कुरा गरौँ न है।
मुस्कान चापागाई र उज्जवल दाहाल भन्दा पहिले मै आएको, पहिला मेरै कुरा सकाउँ न हुन्न र।
हुन्छ, भन्नुहोस् न।
अब कुरा के भने नि रेखाजी, अब मेरो नयाँ फिल्ममा तपाईँले खेलिदिन पर्यो।
हुन्छ, स्क्रिप्ट हेर्नु पर्यो, सब्जेक्ट कस्तो छ।
सब्जेक्ट त एकदम दामी छ, कथा मेरो आफ्नै हो, स्क्रिप्ट चाहिँ मेरो सालोले लेखेको छ। यसमा तपाईँको रोल भयङ्कर छ, भयङ्कर। खास कुरा के हो भने रेखाजी, मैले यो कथा यङ जेनेरेसनलाई टार्गेट गरेर लेखेको हो के। हिरोलाई लाग्छ जिन्दगीमा तपाईँले सेक्सको अनुभूति नै गर्न पाएको छैन, अनि हिरो बिस्तारै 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 तपाईँको फलो गर्न थाल्छ। कलेज जाँदा, क्लब जाँदा, रेस्टुरेन्ट जाँदा, सिनेमा हल जाँदा तपाईँको फलो गर्न थाल्छ। फलो गर्दा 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 एक दिन हिरो तपाईँको घरमा पुग्छ। यसो च्याएर हेर्दा झसङ छानाबाट खसे सरह हुन्छ। किनभने नि रेखाजी, 5 वर्षदेखि त्यही हिरोको बाउसँग तपाईँको अफै हुन्छ।
एकछिन तपाईँ भन्नुहोस् त।
रेखाजी, तपाईँले समय दिनुभयो भने यही महिनामा सुरु गर्छु। कथाको लागि धन्दा नमान्नुहोस्। कथा लेख्नलाई त मलाई ठ्याम्मै 6 महिना लाग्यो। मेरो जस्तो कथामा अहिलेसम्म नेपाली फिल्म कुनै पनि बनेको छैन। कथालाई अगाडि बढाउँ।
भन्नुहोस् न।
यसमा तपाईँको मेन रोल हुन्छ। हिरो चाहिँ साह्रै सिधा र लजालु हुन्छ, तर हिरोनीले बाटैमा टङ्किज खान खोज्छे। जब रत्नपारमा पुगिसकेपछि हिरोनीले हिरोलाई टङ्किज खान्छे अनि कथा अघि बढ्छ।
मुस्कानजी, तपाईँ पनि सुनाउनुहोस् तपाईँको स्टोरी।
यसपालि मैले एउटा फ्रेस कथा खोजेको छु। 4जना हिरो छन्, 4जना हिरोको बिचमा तपाईँ एउटा सुन्दरी।
बुझिस, रेखा थापाको काली हिट अनि हिम्मतवाली। म खेल्ने फिल्मको नाम त मुस्कान चापागाई सरले राखिदिनु भयो महाकाली।
नाप्यो कति पैसा तिरेको रे? 1,90,000 भनेको होइन? त्यतिमा त रेखा थापासँग होइन, शुभेच्छा थापासँग मात्रै खेल्न पाइन्छ। जोडी त मेरो हो, मैले त रेखा भयो भने 4 लाख दिन्छु भनेको छु। बरु म पढाउने कामै छोडिदिन्छु।
ए, मैले सुनेको रेखा त त्यो हिम्मतवाली फिल्मको हिरोसँग पछि लाग्छ अरे नि।
लाग्यो पछि।
त्यो पनि रेखा थापा। बरु रेखाले भाउ नदिँदा कतिले घाँस काट्नेलाई हिरोइन बनायो भनेर गफ छुट्याएको छन् मिडियामा। अब त ऊ डाइरेक्टर पनि भइसक्यो।
कुन फिल्मको?
हिम्मतवालीको। हामी यहाँ रेखा थापासँग फिल्म खेल्न आएको।
तिमीहरू जस्ता कति आउँछन् रेखा थापासँग फिल्म खेल्न।
बाहिरको मान्छेहरू तपाईँहरूमध्ये कसको हो?
हजुर, उहाँहरू मुस्कान चापागाईज्यूको निर्माताहरू हुन्। फिल्ममा कसरी अभिनय गर्नुपर्छ भनेर सिक्दैछन्।
I am very sorry, म तपाईँहरूसँग काम गर्न सक्दिनँ। झुर स्टोर। कृषा, तिमीलाई मान्छे भेट्नुभन्दा पहिला स्क्रिप्ट हेर भने होइन? तिमीले पहिला हेर्नु पर्दैन?